अझै रोकिएन गायक रबिन लामिछाने र समाजसेवी हेम थापा बीचको विवाद। माफी नमागे जुनसुकै हदसम्म पनि जाने हेम थापाको चेतावनी।
पनि मलाई एउटा टिकटकमा बदनाम गरौँ एउटा मलाई यति दुःख लागेछ, यति मन दुखेको छ, यसका दिन त्यही दिनदेखि एउटा लागेका हुँ।
पछिल्लो समय सामाजिक सञ्जालमा गायक रबिन लामिछाने र समाजसेवी हेम थापा बीचको विवाद उत्कर्षमा पुगेको छ।
मैले भनेको छैन, मेरो आमाको कसम भन्दा नि तल मलाई रिप भने।
केही दिन अघि गोर्खा मनकामना लोकदोहोरी प्रतियोगितामा घटेको एक घटनाले दुवैको सम्बन्धमा खटपट ल्याएको छ। सो प्रतियोगिता टिकटक लाइभ मार्फत प्रसारण भइरहेको थियो, जसमा गायकहरू सुमन परियार, रबिन लामिछाने र गायिका रेजिना परियार निर्णायकको भूमिकामा थिए भने हेम थापा विशिष्ट अतिथिका रूपमा सहभागी भएका थिए। कार्यक्रम सञ्चालन हुँदै गर्दा हेम थापाले म तपाईहरूको जज गर्न लायक त छैन, तर आज म तीनजना निर्णायकको जज गर्दैछु, उत्कृष्ट निर्णायकलाई म पुरस्कृत गर्नेछु भन्दै यस्तो बोलेका थिए।
यी तीनजनालाई म जज गर्दैछु, यिनीहरूको क्षमता कस्तो रहेछ भाइ बिनाको भनेर। तपाईँहरूलाई जज गर्ने क्षमता भएको व्यक्ति चाहिँ होइन, मैले अघि नै भनेको छु, तर आफ्नो हिसाबले पब्लिकको हिसाबले
भन्दै आफ्नो तर्क राखेपछि रबिन लामिछानेले त्यसलाई आफूहरूको क्षमता माथिको प्रश्न ठानेर प्रतिक्रिया दिए। उनले भने, यदि तपाईँले हाम्रो क्षमतामाथि प्रश्न उठाउनु भएको हो भने मेरो घरमा खाना खाने तरिकाले आउनुहोस्, म तपाईँलाई देखाउँछु मेरा प्रमाणपत्रहरू।
त्यति बेला चाहिँ मेरो दिमागले, मेरो विवेकले जति जे भन्नुपर्ने थियो, जे ठिक लाग्यो त्यति भने मैले होइन। त्यस्तो नराम्रो मैले केही भने जस्तो पनि लाग्दैन। मैले चाहिँ मेरो क्षमतामाथि प्रश्न उठाउनु भएको हो भने दाइ एकचोटि मेरो घरमा आउनुहोस्, मेरो प्रमाणपत्रहरू पनि मैले यसरी जितेको थिएँ भनेर देखाउँला भन्न खोजेको थिएँ मैले। त्यो चाहिँ के चरित्र हत्या हुन्छ र त्यो मलाई।
त्यसपछि लाइभमै दोहोरो भनभन सुरु भयो र अन्तत कार्यक्रम सञ्चालकले हेम थापालाई लाइभबाट हटाए। त्यतिबेला झन्डै 2000 दर्शकले लाइभ हेरिरहेका थिए। विवादपछि अधिकांश दर्शकहरू हेम थापा विरुद्ध खनिए। सामाजिक सञ्जालमा राष्ट्रिय कलाकारलाई नचिन्ने, पैसाको घमण्ड देखाउने जस्ता टिप्पणीहरू सुरु भए। विवाद यत्तिकैमा रोकिएको छैन। हेम थापा पछिल्ला दिनहरूमा लगातार टिकटक भिडियो तथा लाइभ मार्फत रबिन विरुद्ध आक्रोश पोखिरहेका छन्। मलाई बोलाएर बेइज्जती गरियो, अब म छोड्दिन भन्दै उनले रबिन बहिष्कारको अभियान नै सुरु गर्ने चेतावनी दिएका छन्। यसैबीच गायक रबिन लामिछानेले सोमबार साँझ आफ्नो फेसबुकमा लेखेको स्ट्याटसले झनै विवादलाई चर्काएको छ। उनले लेखेका थिए, कुकुर भुक्छ अनि टोक्छ पनि, हामी त मान्छे हौँ, भुक्न मिलेन टोक्न मिलेन, पागल कुकुरसँग त झन् छेउमा जान नि हुन्न है, रेबिज हुन्छ। यद्यपि उनले उक्त स्ट्याटस कसका लागि भनेर खुलाएका थिएनन्। कमेन्टमा धेरैले हेम थापाको नाम मेन्सन गर्न थालेपछि उनले उक्त स्ट्याटस केही समयमै हटाएका थिए। विवाद उत्कर्षमा पुगेको बेला सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले दुवै पक्षलाई संयमित हुन सुझाव दिएका छन्। धेरैले यो घटना बुझाइ र सुनाइको गल्ती भएको भन्दै मेलमिलाप गर्न आग्रह गरेका छन्। सार्वजनिक व्यक्तित्वहरूबाट आफ्नो व्यवहार अनुचित भएको टिप्पणी समेत गरिएको छ। अब हेम थापा आफ्नो मागमा अडेक छन्। यदि रबिन लामिछानेले गल्ती स्वीकार गर्दै सार्वजनिक रूपमा माफी नमागे जुनसुकै हदसम्म पनि जाने चेतावनी दिँदै आएका छन्। अर्कोतर्फ रबिन हाल विवादबारे सार्वजनिक टिप्पणी गर्नबाट पछि हटिरहेका देखिन्छन्। समाजका अगुवाहरू र कलाकारहरू दुवैलाई जिम्मेवार ढङ्गले अघि बढ्न सल्लाह दिइरहेका छन्। दर्शकवृन्द, यसबारे तपाईँको आफ्नो धारणा के छ कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै तथ्य सत्य नबुझी हचुवाको भरमा कसैलाई पनि गाली गलौज तथा चरित्र हत्या गर्ने काम नगरिदिनुहोला भन्ने विनम्र अनुरोध गर्दै आजको भिडियोबाट भने हामी बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।